राइट, सम्पूर्णलाई यो नयाँ ब्लगमा स्वागत छ है। आज चाहिँ म एकदमै एक्साइटेड छु। रिजन चाहिँ म एउटा परीक्षाको लागि जाँदैछु है। अब यो परीक्षा मेरो लागि एकदम इम्पोर्टेन्ट छ र सायद अब हेरौँ है, यो भ्लगमै थाहा हुनसक्छ के कस्तो भयो मेरो इक्जाम भनेर। र परीक्षा मेरो पोखरी छाप हाम्रो पालिका केन्द्रमा हुँदैछ, हेरौँ है त। इक्जाम चाहिँ 9:30 मा भन्दै हुनुहुन्थ्यो सरहरूले, त्यसैले म अलि चाँडो जाँदैछु है। 7:30मै निस्किँदैछु म पनि घरदेखि। त्यत्रो समय त लाग्दैन, तैपनि अलिकति रिल्याक्स फिल हुनु पऱ्यो आफू अलि समय अगाडि गएर। गाडी यहीँ आँगनबाटै पाइन्थ्यो, तर अहिले त्यहाँ बाटो ब्लक भएको कारणले थोरै माथि चढ्नुपर्ने हुन्छ हामी अहिले चाहिँ है। परीक्षा त धेरै दिइयो है, अब स्कुल लेभलमा, +2 लेभलमा, अब इन्ट्रान्स इक्जामहरू दिने बेलामा, त्यसपछि ब्याचलर लेभलमा। तर अब चाहिँ जीवनको परीक्षा भनौँ एक हिसाबले है, त्योभन्दा पनि खासै फरक नपर्ला, किनभने अब हामी पढेर मात्रै पनि भएन है। अब हाम्रो समुदायअनुसार पढिसकेपछि जब पनि गर्नु पर्यो र त्यसै अनुरूप म पहिलो जबको लागि इक्जाम दिन जाँदैछु है। यस एकदम एक्साइटेड छु म चाहिँ। अब जे हुन्छ राम्रैको लागि हुन्छ भन्ने कन्सेप्ट राख्छु म चाहिँ। ल है त, अब चाहिँ हामी यहाँदेखि हिँड्नै भयो। ल दाइ, पोखरी साहबसँग ल इक्जाम भएर चाँडो जानु पऱ्यो क्या। ए शिशिरसँग बसेर जानु पऱ्यो ल। ल फाइनल्ली पालिका त आइपुग्यो, तर गेट बन्द हुँदो रहेछ, किनकि मेरो इक्जाम अफिस टाइमभन्दा अगाडि नै हुँदैछ, त्यही भएर सायद अफ बन्द रहेछ है। यहाँ ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ है, पालिका भवन अहिले चाहिँ एकदम झकझकाउँछ, एकदम सजिराखेको जस्तो देखिएको छ। अब यसै गरी जनताको जीवनस्तर पनि यस्तै सजियो भने चाहिँ एकदम सुनमा सुगन्ध हुनेछ। र यहाँ साइडमा 3 नम्बरको वडा कार्यालय देख्न सक्नुहुन्छ है। अहिले चाहिँ म अलिकति अफिस टाइमभन्दा अलि अगाडि नै आएको हुनाले बन्द छ, तैपनि अब एकछिनपछि सायद खुल्ला, त्यसपछि मेरो परीक्षा पनि होला, त्यसपछि म परीक्षा दिनेछु। अब चाहिँ समय हुने बेला भयो। अब यहाँ कार्यालय पनि खुलिसकेको अवस्था छ। अब एकछिन गएर हेरौँ है त यहाँको फिजिकल स्ट्रक्चरहरू पनि, यहाँको माहौल जस अहिले चाहिँ चेन्ज भएको छ है। अहिले चाहिँ म गाउँपालिकाको भवनमा आइसकेँ। यहाँ हामी घिरिङ गाउँपालिका गाउँ कार्यपालिकाको कार्यालय देख्न सक्छौँ भने यता साइडमा चाहिँ नोटिस बोर्ड रहेको छ। अनि यहाँभित्र चाहिँ एकदमै ग्रिनरी देखिरहेको अवस्था छ है। यहाँ चाहिँ नागरिक सहायता कक्ष छ। यहाँ चाहिँ टन्नै पानीहरू छ। मामा, के को लागि यत्रो धेरै पानी? अफिसको लागि? अफिसको लागि यति धेरै पानी जारको के? ल, एकदमै ग्रिनरी देखिरहेको अवस्था छ। यहाँ विभिन्न विभिन्न इकाइको हरेकको रुमहरू देख्न सक्छौँ हामी। यो सूचना तथा सञ्चार प्रविधिको। यहाँ चाहिँ हाम्रो दुल मामाको पनि बस्नुहुन्छ। खास उहाँ अर्कै अफिस हो, तर यो कोठामा बस्नुहुन्छ है त। म पनि राम्रो देखिया होला है मामा।
एकदम राम्रो देखिरहेको छ।
केही बेर मेरो परीक्षा हुँदैछ, त्यो रिफ्रेस भएको कि मामा। फाइनली मेरो सबै लिखित अन्तर्वार्ता सबै सकियो है। रमाइलो अनुभव भयो होस्।
ल फाइनली दाइ यहाँ बोर्डमा टाँसियो है।
ल भयो।
ल जा
छाता त ओढेको राम्रो हो नि।
ल सुरज लागे, यो भनेको अलिकति लाइफको मेमोरी टाइपको के, त्यही भएर
ल ल छाता।
अनि ठिकै छ।
अङ्कलले त टोपी लाउनु भएको
भोलि अब भोलि फेरि जन्माष्टमी बिदै भइहाल्यो।
हजुर
पर्सि अब बाटो हाजिर हुने है।
हुन्छ सर, हस् हस् हस्।
अब
मैले त्यो नियुक्ति पत्र चाहिँ त्यहीँ लिन्छु है सर, अफ स्कुलमा।
स्कुलमै
ए हस् हस्।
स्कुलबाटै लिनु। समिति निर्णय गर्नुपर्छ कि समितिको बैठक गरेर निर्णय।
परिवार निर्णय हुन्छ त्यहाँ। ए यहीँसम्म आउनु थियो
ल है त, अब गाडी आयो, अब हामी फर्किँदैछौँ।
बाबु फेरि। ए।
ल फाइनल्ली आइपुग्यो है त आफ्नो होम टाउनमा। ल है त, आजको मेरो काम सकेर अहिले घर फर्कँदैछु र एकदमै फ्रुटफुल रह्यो, एकदमै जस रमाइलो एक्सपिरियन्स रह्यो है। नौलो सुरुमा गएर खास मेरो इक्जाम चाहिँ 9:30 बजे भन्ने थियो, जस त्यसकै आसपासमा इक्जाम भयो। एउटा एक्सपिरियन्स हुन आएको है के कस्तो हुँदो रहेछ भनेर। अनि सुरुमा चाहिँ एमसिक्यू हुँदो रहेछ, 100 मार्क्सको 50वटा क्वेसन। त्यसपछि मैले लिखित इक्जाम दिएँ। त्यसपछि लिखित इक्जाम दिइसकेपछि फेरि जस उहाँले चेक, प्रेम सरले चेक गर्दै हुनुहुन्थ्यो। प्रेम सरले चेक गर्न सकिसकेपछि चाहिँ अन्तर्वार्ता पनि दिएँ। हो, त्यो चाहिँ अलिकति फरक महसुस भयो। प्रेम सर, त्यसपछि साइडमा शिक्षा शाखाको म्याडम, त्यसपछि यता राइट साइडमा चाहिँ हाम्रो प्रिन्सिपल दलसिंह सर हुनुहुन्थ्यो। जस रमाइलो अनुभव भयो। अलिकति अब उहाँहरू चिनजानकै फेस भएको हुनाले त्यस्तो खासै अप्ठ्यारो केही फिल भएन, मलाई त एकदम कम्फर्टेबल फिल भइरहेको थियो। त्यसपछि केही बेरमा चाहिँ रिजल्ट पनि पब्लिस गर्नुभयो। एज अलिकति सिङ्गल क्यान्डिडेट भएको हिसाबले पनि त्यस्तो खासै अब धेरै बेर लाग्ने कुरो पनि भएन। त्यस समग्रमा एकदमै रमाइलो अनुभव भयो है, नयाँ अनुभव लिँदैछु। अब न्यू जर्नी स्टार्ट हुँदैछ, त्यो जर्नीमा चाहिँ अब आफूले सकेको बेस्ट दिन प्रयास गर्नेछु। भोलि कृष्ण जन्माष्टमीको होलिडे, त्यसपछिको नेक्स्ट डेदेखि म मेरो अलिकति प्रोफेसनल तरिकाले मेरो जब सुरु हुनेवाला छ र जस हेरौँ है के कस्तो हुन्छ। सायद अब जे हुन्छ राम्रैको लागि हुन्छ। र त्यो यो चाहिँ मेरो लाइफको अलिकति सुरुको फर्स्ट प्रोफेसनल जब भएको हुनाले पनि अलिकति म एकदम एक्साइटेड छु फेरि है। र मेरो एक्सपिरियन्सहरू त अब यही भिडियो मार्फत एकदमै एक्सप्लोर गरिराख्नेछु है। तपाईँहरूले पनि त्यस राम्रो साथ दिइराख्नु भएको छ मेरो युट्युबमा पनि, आगामी दिनहरू पनि यस्तै साथ दिइराख्नु होला भन्ने एउटा अनुरोध मात्रै है। ल अब यति भन्दै आजको भ्लग चाहिँ म इन्ड गर्छु, किनकि अब घर पनि आइपुगेँ है। अब हामी नेक्स्ट भ्लगमा भेट्नेछौँ है त। टाटा।